आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले पछिल्ला 6वटा श्रृङ्खलामा सक्कली भगवान र नक्कली भगवानका विषयमा संवाद गऱ्यौँ। सक्कली जस्तै लाग्ने अथवा भगवान नै हो जस्तै लाग्ने कतिपय सन्दर्भहरू पनि ती असली भगवानसम्म पुर्याउने साधन नबन्न सक्छन्, जस्तो विश्वासमा आधारित अथवा स्वर्ग र नर्कको त्रास देखाउने, आश र त्रास देखाउने। त्यसैगरी हामीले निर्माण गरेको जसले हामीलाई निर्माण गर्छ त्यो सक्कली भगवान, जेलाई हामीले निर्माण गरेका छौँ त्यो नक्कली भगवान। त्यसैगरी शास्त्रबाट सुरु भएर शास्त्रमै टुङ्गिने यी सबै नक्कली भगवानहरू हुन् अथवा तिनीहरूबाट सक्कली भगवान अथवा ईश्वरत्व प्राप्त गर्न सकिँदैन। आज हामी त्यसका अरू आयामका विषयमा चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
यी त अब जे अघिल्ला श्रृङ्खलाहरूमा चर्चा गरियो यी सबै हामीले गर्दै गरेको त ईश्वरको प्राप्तिका लागि गरेको हुन्थ्यो नि, उपासना अथवा यी सबै कुराहरू चाहिँ ईश्वरको प्राप्तिका लागि, तर यहाँले त नक्कली भनिदिनु भयो यिनीहरूलाई।
एउटा कथा छ, मैले ईश्वरलाई सोधेँ, तिमी जहाँ हुनेलाई मैले कसरी भेट्दिनँ, किन भेट्दैन? ईश्वरले जवाब दिए, तिमी आफैले बनाएको ईश्वर खोज्नमा व्यस्त थियौ, म त तिमी कहाँ बार बार आएको थिएँ, तिमीले ध्यान मलाई दिन कहिले पनि सकेनौ, तिम्रो छेउमा म गएँ, तिम्रो हृदयभित्र पनि गएँ, तिमीलाई हजार पटक बोलाएँ, तर तिमीले कहिले सुनेनौ, किनभने तिमी नक्कलीसँग व्यस्त थियौ। नक्कलीको आकर्षण यति खतरनाक हुन्छ, बडो मोहपूर्ण हुन्छ। फेरि हेर्नुहोस्, नक्कली सदा झिलिमिली हुन्छ, सक्कली बडो सादा, सरल, प्राकृतिक, नैसर्गिक, स्वाभाविक हुन्छ। है, नक्कली नोट हेर्नु न कति राम्रो हुन्छ, नक्कली लुगाहरू कति राम्रा हुन्छन् हेर्नुहोस्, नक्कली बोली जहाँ हृदय छैन, हार्दिकता छैन, त्यहाँ बडो हरेक हजार कुराहरू मसलाहरू थपेर पस्किनु पर्ने हुन्छ। जहाँ पनि नक्कली छ त्यो चिज झिलिमिली हुन्छ, त्यो चित्ताकर्षक हुन्छ, ठ्याक्कै यही हो कि भन्ने हरेक व्यक्तिलाई लाग्न स्वाभाविक हुन्छ। त्यसकारणले धर्ममा, अध्यात्ममा पाइला राख्न खोज्ने व्यक्तिले सबैभन्दा पहिले बच्नुपर्ने नक्कलीबाट हो। किनभने मैले पहिलो पाइला नै गलत राखेँ भने फेरि त्यसको आकर्षण यति हुन्छ, यो नक्कली ईश्वरका राजदूतहरूले, संवाहकहरूले के भन्छन् कि तिमीले अब यो जुन उपासना प्रारम्भ गरेका छौ, जुन विधि प्रारम्भ गरेका छौ, जुन धर्ममा सम्प्रदायमा तिमी प्रवेश गरेका छौ, जेमा दीक्षित भएका छौ, यहाँबाट तिमी गयौ भने तिम्रो जीवनमा कहिले पनि मुक्ति छैन, इहलोक परलोक दुवै तिम्रो समाप्त भयो। अब के भयो, पहिलो कदम नै सिधै कारागारमा गयो, सिधै जेलमा। मान्छे जन्मिँदैखेरि जेलमा जन्मियो र कहिल्यै पनि उसले स्वतन्त्रताको सास फेर्न पाएन, बाहिर देख्नै पाएन कि। अब उसलाई त्यो जेल राम्रो लाग्नु स्वाभाविक हो, कैदीहरूमा पनि एकअर्कामा झगडा हुन्छ, त्यो पनि स्वाभाविक हो। कहिलेकाहीँ खाना पाउँदा आनन्द लाग्नु त्यो पनि स्वाभाविक हो। त्यहाँभित्र पनि केही पुस्तक इत्यादि त पढ्न पाइन्छ, ती पढ्न पाउनु पनि स्वाभाविक हो। पढ्दाखेरि मैले ब्रह्माण्डको सबै कुरा बुझेँ भन्नु पनि स्वाभाविक हो। उसको लागि त त्यो बडो सत्य हो नि त, त्यो असत्य होइन। तर जीवनलाई एउटा विहङ्गम दृष्टिले हामीले हेऱ्यौँ भने यी नक्कली कुराहरूको आकर्षणले गर्दाखेरि पुरै मनुष्य डामाडोल भएको छ। हेरौँ त्यो अर्को एउटा तथ्याङ्क, आज 7 अरब मान्छेहरूमध्ये करिब करिब 5.5 अरब मान्छे कुनै न कुनै धार्मिक सङ्गठनको सदस्य छ।
सदस्य छन्।
यति विधि धार्मिक सङ्गठनका सदस्य भएका 80% भन्दा बढी धर्मभीरु भएको पृथ्वी त बडो शान्त हुनुपर्ने हो। या त मान्छेहरूले आफ्नो ढोकामा चुकुल पनि लाउनु नपर्ने हो, घरमा ढोका लाउनु पनि नपर्ने हो। यहाँ त
पुलिस, जेल केही पनि नचाहिनु पर्ने,
केही पनि नचाहिनु पर्ने हो। यदि सक्कली ईश्वर हुन्थ्यो भने योभन्दा ठुलो प्रमाण हामीलाई के चाहिन्छ हेर्नुहोस्। सक्कली ईश्वर यदि हामीले उपासेको, हामीले अर्चेको, हाम्रो प्रकारको है, हाम्रो प्रकारको ईश्वरको जुन हामीले निर्माण गरेका छौँ लामो समय लगाएर, यदि यो सक्कली हुन्थ्यो भने स्वर्ग खोज्न जानु पर्दैन थियो, स्वर्ग नर्कका कुरा गर्नु पर्दैन थियो, किनभने स्वर्ग यहाँ हुन्थ्यो के।
स्वर्ग यहाँ फलित हुन्थ्यो, कुनै वैकुण्ठको कुरा गर्नु पर्दैन थियो, कुनै गोलोकको कुरा गर्नु पर्दैन थियो, प्याराडाइजको कुरा गर्नु पर्दैन थियो, त्यो जम्मै यहाँ हुन्थ्यो, त्यो हेभनको कुरा गर्नु पर्दैन थियो, यहाँ हुन्थ्यो। यसको प्रमाण हो। अर्को एउटा प्रमाण पनि हेरौँ। मान्नुहोस् कि एउटा बगैँचा छ, त्यहाँ हजारौँ प्रकारका बिरुवाहरू छन्, फुलहरू छन्, नाना भाँती वनस्पतिहरू छन्, तर तीमध्ये अधिकांश 80-90% वनस्पतिहरू मरिसकेका छन्, मुर्झाएका छन्, ओइलाएका छन्। त्यहाँ मालीहरू छन्, खुब धेरै मालीहरू पनि छन्। मालीले रात दिन काम गरेका छन्, नगरेको पनि होइन बिचराहरू, अहोरात्र मेहनत गरेका छन्, तर परिणाम के छ? सबै फुलहरू सुकेका छन्, बोट वृक्ष सुकेका छन्, केही केही मात्रै बचेका छन्।
सुक्या
अब यो मालीलाई के भन्ने? यो मालीलाई हामीले सक्कली माली भन्ने कि नक्कली माली भन्ने? यो परिणाममा हेर्दा त नक्कली माली स्वाभाविक हो।
परिणाममा हेर्दा त नक्कलीमाले,
कहिले पनि परिणाम हेर्नुपर्छ। आजसम्म मनुष्यले जे बुझ्यो यसको समग्र परिणाम हो कि मनुष्य आत्मघातको बाटो रोजिरहेको छ। नक्कली ईश्वरको पछि लागेर म आत्मघातको बाटो रोज्ने हुँ। फेरि बाहिरको कुनै ईश्वरलाई नक्कली या सक्कली भनेकै छैनौँ हामीले।
बाहिरका त जे पनि एउटा ढुङ्गो पनि सक्कली हुनसक्छ अथवा एउटा अर्को ठुलो भीमका मूर्ति पनि नक्कली हुनसक्छ, तर तपाईँको दृष्टिको कुरा नै हो।
नक्कली हुन्छ। आफ्नो भित्रको मेरो मनले कस्तो प्रकारको ईश्वरप्रति रुझान राख्न थाल्यो, झुकाव राख्न थाल्यो। हामीले भन्दैछौँ कि म त्यस्तै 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 बन्दै जान्छु, मैले जेको पूजा गर्छु त्यही म बन्ने हो। त मेरो ईश्वर नै विभक्त छ, मेरो ईश्वर नै स्वर्ग नर्कमा आधारित छ, विश्वासमा मात्रै आधारित छ, कागजी छ, र त्यो मैले बनाएको ईश्वर हो भने अब यसले मेरो जीवनमा कुनै आनन्द, कुनै एउटा गहन शान्ति ल्याउँदै ल्याउँदैन। त मनुष्य मनुष्य बिचमा शान्ति होस् कसरी? यो पुरानो जुन मान्यता छन्, यी सारा पुराना मान्यताहरू नटुटिकन नभत्किकन हामीलाई उपाय छैन। एउटा अर्को सानो प्रसङ्ग मात्रै म जोड्छु, त्यसपछि हामी एउटा दुईटा अरू नयाँ आयाममा चर्चा गरौँला। जब म नक्कलीको पछाडि दौडिन्छु, मेरो मन, मेरो जीवन ऊर्जा, मेरो ध्यान, मेरो समय, मेरो आयु त्यसमा खर्च हुन्छ, लगानी हुन्छ। र जेमा लगानी हुन्छ नि त्यसप्रतिको मोह हुन्छ। हेर्नुहोस्,
टाइम अफ कस्ट।
जे हुन्छ त्यसप्रति मोह हुन्छ क्या। मैले जे गरेको छु नि, अब मैले त्यो नक्कली नै भए पनि मैले सिर्जना गरेको हो नि त, मेरै आफन्तले सिर्जना गरे हो। बडो राम्रो देखिने गुरुहरूले सिर्जना गरेको, उनीहरूको नियत पनि राम्रै देखिन्छ हेर्दाखेरि, बडो राम्रो देखिन्छ नियतहरू, बडो चाहिँ नाना भाँतीका लुगा लगाएका छन्, रात दिन पूजामा रत छन्, रात दिन आराधना अर्चना उपासना अरदासमा रत छन्, बडो बडो एकदम असली ठाउँमा आयो भन्ने मलाई लाग्छ र त्यसप्रति मेरो पनि मोह जन्मिन्छ। तर जब म यी कुराहरूको पछाडि लागेको हुन्छु, सक्कली ईश्वर जुनले मलाई भित्रबाट बोलाइरहेको हुन्छ, म भित्रबाट आवाज दिइरहेको हुन्छ, मेरो प्राणमा जुन गुन्जिएको हुन्छ, मेरो आँखाको माध्यमबाट जसले हेरिरहेको हुन्छ, मेरो कानको माध्यमबाट जसले सुनिरहेको हुन्छ, मेरो हृदयको धड्कनको अङ्ग जुन ईश्वर बन्दछ, त्यो ईश्वरप्रति ध्यान दिने, त्यो ईश्वरलाई चिन्ने, त्यो ईश्वरसँग सत्सङ्ग गर्ने, त्यो ईश्वरसँग उठबस गर्ने, त्यो ईश्वरको भक्तिमा लिनु हुने फुर्सद मलाई कसरी हुन्छ?
एउटा पूर्व शर्त चाहिँ त्यसो भए के होला भने, ईश्वर भनेको जसरी हामीले व्याख्या गर्दैछौँ, सादृश्य अथवा मूर्त रूपमा केही देखिन्छ भन्ने ठान्नु चाहिँ भ्रम हो। सादृश्य बाह्य आँखाले, किनभने ईश्वरको खोजी गर्दाखेरि कुनै बेला त चमत्कार भएर एउटा विशाल र विराट रूपबाट अवतरित भएर तथास्तु भनेर त्यो परिकल्पना गर्छौँ नि हामी। कुनै न कुनै रूपमा कसै न कसैलाई त त्यसरी प्रकट भएको होला र त्यस पछाडि तथास्तु भनिदिएको होला भन्ने त्यो परिकल्पना नै भ्रम हो, त्यो बाटै नक्कलीपनको हो।
अब यहाँबाट हामी अर्को आयाममा प्रवेश गरौँ ल। यहाँको प्रश्न के थियो भने आँखाले देखिने ईश्वर नक्कली हो त भन्ने प्रश्न थियो है। आँखाले देखिने ईश्वर नक्कली होइन। जब म भित्र छ, सारा ब्रह्माण्डमा छ भने आँखाले पनि त्यही देख्छ, कानले पनि त्यही सुन्छ, त्यसमा कुनै शङ्कै रहेन। अब त्यसमा कुनै शङ्कै रहेन। मेरो हातले पनि त्यसैको स्पर्श गर्छ, मेरो हृदयले पनि त्यसैको स्पन्दन गर्छ, र मेरो जिउराले पनि त्यसैको स्वाद लिन्छ, मेरो नाकले पनि त्यसैको सुगन्ध लिन्छ। तर जब म कुनै मूर्ति वा कुनै चित्र या कुनै आकारमा भरोसा गर्ने मान्छे हुँ भने हेर्नुहोस् है, यहाँले भन्नुभयो नि आँखाले देखिने, आँखाले देख्ने के हो? आँखाले देख्ने केवल दुईटा कुरा देखिन्छ, एउटा देखिन्छ रङ, अर्को देखिन्छ रूप। रङ र रूप मात्रै देखिन्छ।
त्यो रङ्ग र रूप जुन भएको कुनै एउटा निश्चित भनौँ न ढुङ्गा जस्तो अथवा कुनै चित्र जस्तो केही पनि होला, त्यसलाई मैले आँखाले हेरेँ, देखेँ, ए ईश्वर यो रहेछ भने मैले, हेर्नुहोस् है, यो ईश्वर म यो रहेछ भने मैले, अब त्यही ईश्वर, त्यही नै ठ्याक्कै त्यही भएको ईश्वर खोज्न मेरा आँखा लाग्छन्। अब मैले ठ्याक्कै त्यो ईश्वर त्यही बराबरको जहाँ भेट्छु त्यो खोज्न म हिँड्छु। त्यस्तै त्यस्तै बराबरको भेटिने त अर्को तस्बिरमा मात्रै भेटिन्छ, अर्को ढुङ्गाको मूर्ति मात्रै हुन्छ, किनभने फोटोकपी मात्रै हुन्छ, किनभने जड पदार्थ मात्रै एउटै हुन्छन्।
फोटोकपीमा हुन्छ,
हेर्नुहोस्, जीवन जेमा छ त्यो त तुरुन्तै परिवर्तन हुन्छ। अहिले मैले यो गिलास यहाँ राखेँ, यो गिलास यहाँबाट चल्दैन, यसको बदला मैले एउटा छेपारो यहाँ राखेको भए मैले चलायमान हुन्थ्यो, कहाँ पुगिसक्थ्यो?
चलायमान हुन्थ्यो,
त्यसको त रङ्ग रूप आकार कहाँ कहाँ के के परिवर्तन भइसकेर कहाँ कहाँ पुगिसक्थ्यो। अब त्यो छेपारोको बदला मैले चाहिँ अझ बाँदर राखेको भए के हुन्थ्यो, कुकुर राखेको भए के हुन्थ्यो, भैँसी राखेको भए के हुन्थ्यो, मान्छे राखेको भए के हुन्थ्यो, चरो राखेको भए के हुन्थ्यो। हेर्नु त, त्यसले कुन आकार लिइसक्छ, पुरा आकाशमा त्यो एउटा निराकारमा विलिन भइसकेको हुन्थ्यो अहिलेसम्म। त अब मैले के गर्छु भने नि, कुनै एउटा मूर्ति यही नै मेरो हो भने मैले, कुनै एउटा चित्र यही नै मेरो ईश्वर हो भने, यसमा प्रारम्भिक दिनमा गल्ती केही हुँदैन। हेर्नुहोस्, बडो भक्तिभावले, साफ नियतले, धर्ममा आधारित भएर, गुरुप्रति भरोसा राखेर, गुरु वाक्यलाई मैले सिरोपर गरेर, निर्देशन मानेर, शास्त्रको वाक्यलाई मैले जीवनको अन्तिम वाक्य ब्रह्म वाक्य मानेर बडो राम्रो नियतका साथ मैले त्यो तस्बिर पक्रेँ। अब त्यो तस्बिर म खोज्दै हिँड्छु, ब्रह्माण्डमा कहीँ पनि त्यस्तो तस्बिर हुँदैन। अब जुन एउटा बने राम एकपटक बने सकियो, कृष्ण एकपटक बने सकियो, मोहम्मद एकपटक बने सकियो, जिसस एकपटक बने सकियो, तपाईँ पनि यही मूर्ति फेरि कहिले पनि आउँदैन, न म आउँछु यो मूर्तिमा फर्केर। तर हामी त करिब करिब जड हौँ, मनुष्यहरू त चेतना कम, जडता धेरै भएका, पदार्थ बढी भएका हौँ हामी।
पदार्थ बढी।
तर कुनै हामी मध्येबाट परम चेतनशील कुनै भगवान कृष्ण होला, कुनै भगवान मोहम्मद होला, कुनै भगवान ईसा मसीह होला, यस्ता बडो चेतनशील परम परम चेतनशील यी धर्म प्राणहरूलाई पनि हामी जस्ताको तस्तै भेटिन्छ भन्दै खोज्दै हिँड्छौँ। अब र परिणाम के हुन्छ? नक्कलीमा मात्रै भेटिन्छ, फेरि अर्को त्यही ढुङ्गाको मूर्तिमा भेटिन्छ, त्यही तस्बिरमा भेटिएला, त्यही क्रसमा भेटिएला, त्यही तिनै तिनै कुराहरूमा भेटिन्छ।
यो श्रृङ्खलालाई हामी अझै जोडौँ। आजको श्रृङ्खलामा पनि हामी सक्कली र नक्कली ईश्वरको सन्दर्भलाई जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा सक्कली र नक्कली ईश्वरको खोजी अथवा त्यो अभियानको अर्को अनुष्ठानमा जुटिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो यो आँखाले देख्ने भनौँ अथवा त्यो अनुभूति गर्ने ज्ञानेन्द्रियहरूले भन्ने कुरा पनि त्यो प्रारम्भिक दिनमा त्यो सक्कलीतिरकै रमण होला, तर त्यो अन्तिम होइन। त्यो
प्रारम्भिक दिनमा पनि मैले जुन देखेँ त्यसलाई मैले एउटा सङ्केत चिन्ह मात्रै माने र मैले कहीँ भित्र खोज्न थालेँ। त्यो जुन सिमाना छ नि, त्यो सिमानालाई तोडेर असीममा मैले खोज्न थालेँ भने मैले भेट्टाउँथेँ। र आजसम्म जसले ठिक ठाउँमा खोजेको छ उनले भेटेका छन्, जसले गलत ठाउँमा खोजेको छ उनको हजारौँ जन्म किन खेर नजाओस्, भेटिँदैन, भेटिएको छैन। यो मन छ नि, मनुष्यको मन सबैभन्दा ठुलो फोटोकपी मेसिन हो। यो मनभन्दा ठुलो फोटोकपी मेसिन छैन। मनले एउटा कुरा जे देख्यो नि त्यसको हजारौँ प्रति निकालिदिन सक्छ। यो प्रिन्टरहरू कहाँ त्यस्ता छन् र? यो मनले त केही पनि नगरिकन हेर्नुहोस् त, तत्काल हामी कति पुरानो पुरानो कुरो सम्झेर कथा लेख्छौँ, लेख्दैनौँ। त यसले के गर्छ भने मेरो ईश्वर यो भन्ने जब छाप पर्यो नि, मूर्ति होला, तस्बिर होला, जे होला है, सङ्केत होला, जे होला, यो ऊ हामीलाई पूर्वाग्रह नै छैन केही पनि।
मनमा बनाएको एउटा तस्बिरै होला।
ठ्याक्कै त्यो पर्यो नि, अब टक्रक्कै त्यही कुरो खोज्दै खोज्दै हिँड्छ, त्योसँग तुलना गर्छ, भेट्यो भने ठिक, भेटेन भने बेठिक। अब भेट्ने उसको सम्भावनै छैन, किनभने यहाँ दुईटा बालुवाको कण पनि मिल्दैनन्, दुईटा बालुवाका कण पनि समान हुँदैनन्। समानता यो पदार्थ, जड पदार्थमा समानता असम्भव छ, कहीँ पनि त्यो भेटिँदैन। त्यस कारणले अब प्रारम्भिक दिनमा बडो उत्साहका साथ लाग्ने व्यक्ति पनि बिस्तारै निरुत्साही हुन्छ या अत्यन्तै कर्मकाण्डी हुन्छ। कर्मकाण्ड कहाँबाट जन्मिन्छ त? हरेक धर्म सम्प्रदायमा कर्मकाण्ड छ,
खोज र अनुसन्धान त उसले छोड्छ, किनभने प्राप्ति केही पनि छैन भन्ने ठान्छ।
छोड्छ बस। अब त्यो चित्त बुझाइदिए भयो, दक्षिणा चढाइदिए भयो, अक्षता चढाइदिए भयो, अथवा मैनबत्ती चढाइदिए भयो, अथवा लोभान धूप चढाइदिए भयो, अथवा गएर लुगा वस्त्र चढाइदिए भयो, त्यसको पूजा गरिदिए भयो। अब त्यो ईश्वर मेरो जीवनको अङ्ग बन्दैन। मेरा हजारौं कृत्यमध्ये एउटा कृत्य मात्रै बन्छ। यसरी म नक्कलीको आकर्षणको पछाडि लागेँ भने मैले जीवन समाप्त गर्छु के, मैले जीवन समाप्त गर्छु। र जुन हाम्रा धर्मशास्त्रहरूले घरको धुरी माथिबाट चिच्याएर भनिरहेछन् त्यसको मैले अनुभव कहिले गर्न पाउँदिनँ, तिनीमाथि अन्याय गरिरहेको हुन्छु। म भन्छु आफूलाई ईसा मसीहको भक्त, तर म ईसा मसीहमाथि अन्याय गरिरहेको हुन्छु। उनले बोलेको कुरा म बुझ्नै नसक्ने हुन्छु कि मेरै आफ्नै विचारहरूले म ठसाठस भरिन्छु। त्यसकारणले हामीले अहिले एउटा नयाँ आयाम खोल्यौँ, त्यो हो कुनै मूर्ति, कुनै चित्र, कुनै आकार, कुनै विषयवस्तुमा
लाई सादृश्य खोज्ने।
सादृश्य खोज्ने, जस्ताको तस्तै खोज्ने। यो मन चाहिँ नक्कली ईश्वर खोज्ने मन हो। सक्कली र नक्कली ईश्वर भन्दा पनि सक्कली होइन, नक्कली ईश्वर खोज्ने मन हो। यो मन रहँदा रहँदै, यो मन मसँग हुँदा हुँदै यो जीवनमा ईश्वरको अनुभव गर्नु असम्भव छ। कारणले मैले जीवन खेर फाल्नु बाहेक केही पनि हुँदैन।
अब अरू आयो,
हजुर, अब यो हामीले कस्तो गरेछौँ भने नि, विगत लामो समयदेखि मनुष्यहरूले कस्तो गरेछन् भने, मैले आफ्नो धर्म सम्प्रदाय बनाएँ, बिस्तारै बिस्तारै बन्दै गयो। हामीले बनाएको थियौँ नि, आफ्नो प्रति मोह हुन्छ, बडो राम्रो हुन्छ, बढाउनु मन लाग्छ, धन पनि बढाउनु मन लाग्छ, परिवार बढाउनु मन लाग्छ, साथीभाइ बढाउनु मन लाग्छ, सम्पत्ति बढाउनु मन लाग्छ, धर्म बढाउनु मन लाग्छ, समाज बढाउनु मन लाग्छ, सक्यो भने त देशको भूगोल पनि बढाउनु मन लाग्छ, मेरो लाल पूर्जा पनि बढाउनु मन, सबै कुरो बढाउनु मन लाग्छ।
मेरो अथवा हाम्रो भनिने सबै कुरा बढाउन मन लाग्छ, नाम, ऐश्वर्य, कृति सबै।
बडो राम्रो हो, प्रारम्भमा अत्यन्तै राम्रो हो। तर बिस्तारै बिस्तारै म आफ्नो धर्मप्रति अत्यन्तै मोहले भरिएको, धर्म त नभनौँ सम्प्रदायप्रति मोहमा भरिएको व्यक्ति भएँ भने मैले तत्काल जसरी यो स्वर्ग र नर्कको परिकल्पना गर्नुपर्ने हुन्छ, त्यस्तै गरी मैले अब संसारमा जति पनि राम्रा कुराहरू छन् ती चाहिँ ईश्वरले गरेको, बडो ध्यान दिउँ है, बडो ध्यान दिउँ। यसबाट स्पष्ट दुई टुक बाटो छुट्टिन्छ। जति पनि राम्रा कुराहरू छन्, जति पनि राम्रा गुणहरू छन्, जति पनि राम्रा घटनाहरू हामीले जेलाई राम्रो भन्दछौँ, असल भन्दछौँ, असली भन्दछौँ, जेलाई मैले चाहिँ गुड भन्दछु, राम्रो प्रिय भन्दछु, यी जम्मै ईश्वरले बनाएका हुन् भनेर अब म व्याख्या गर्न थाल्छु। हेर्नुहोस् है, अब मेरो जीवनमा केही राम्रो भयो, मलाई केही कुनै लाभ भयो, त्यो कसले दिएको भन्दा ईश्वरले दिएको भन्छु। तर अब ईश्वर कति राम्रो रचना।
राम्रो अनुहार भएको जन्मियो भने पनि ईश्वरको कति राम्रो रचना
अब हेर्नुहोस् है, अब नराम्रो ईश्वर भएको कोही जन्मियो भने ईश्वरको कति नराम्रो रचना भनेर भन्ने हिम्मत हुँदैन हामीलाई। अब ध्यान दिउँ है, किनभने त्यो त मेरो ईश्वर हो, त्यसले नराम्रो गर्छ भन्ने त मलाई लाग्दै लाग्दैन। त्यसले नराम्रो गर्छ। जस्तो जन्म हामीले ईश्वरसँग लगेर जोडिदियौँ, बढ्नु हुर्किनु ईश्वरसँग लगेर जोडिदियौँ, लाभ ईश्वरसँग लगेर जोडिदियौँ, त मृत्यु कसले गर्छ त? जन्म यदि ईश्वरले दिन्छ भने मृत्यु कसले दिन्छ त? हेरौँ है, लाभ यदि ईश्वरले दिन्छ, ईश्वरको मेरो ईश्वरको पछाडि लाग्न, यो निश्चित ईश्वरको पछाडि लाग्यो भने तिमीलाई लाभ हुन्छ भनेर मैले भने, तर घाटा त स्वाभाविक हुन्छ जीवनमा। हेर्नुहोस्, जीवन त लाभ हानि हो। जन्मेपछि मर्छ मर्छ हरेक व्यक्ति, यस्तो कुनै व्यक्ति छैन जो मर्दैन, र लाभपछि हानि नहुने व्यक्ति पनि कोही पनि छैन, भइ नै हाल्छ, स्वाभाविक हो। त सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, राम्रोपछि नराम्रो आउँछ। पहाडहरू बन्नको लागि तल तल चाहिँ खाल्डाहरू बन्नुपर्छ, उपत्यकाहरू बन्नुपर्छ। समुद्र नभए पहाड हुँदैनन्, समुद्रको चाहिँ त्यो होचो ठाउँ नभए पहाडहरू बन्दैनन्।
हुँदैन।
यो त जीवनको अङ्ग हो। अब यो अङ्गलाई मैले अनदेखा गर्छु र म के भन्छु भने, पहिले त मैले मेरो ईश्वरको पछि लाग, ईश्वरको पछि लागिस् भने तेरो जन्म हुन्छ, अथवा जन्म भइसकेको छ भने राम्रो हुन्छ, घरमा अरू परिवारका सदस्यको जन्म हुन्छ, तेरो धन बढ्छ, सम्पत्ति बढ्छ, स्वास्थ्य बढ्छ, खुसी हुन्छ, प्रेम बढ्छ भने। तर तपाईँलाई त विपरीत खाले अनुभव पनि हुन थाल्छन्, घरमा कसैको मृत्यु पनि हुन्छ, कोही न कोही त मरिरहेकै हुन्छ। अब आजसम्म सबै मरेर नै हामी यहाँ छौँ, नत्र भने त बसिन सक्नुहुन्थ्यो यो पृथ्वी, बुढापुराना सबै भए त यहाँ बसिन सक्नुहुन्थ्यो।
हुन्थ्यो।
अब तपाईँलाई चाहिँ घरिघरि रोग पनि लाग्छ, तपाईँलाई चिन्ता पनि हुन्छ। अब मैले चाहिँ यो त मेरो ईश्वरले गरे होइन भन्नु पर्यो। मेरो ईश्वरले गरे लाग्दै किन लाग्दैन?
त्यो लाग्दै लाग्दैन नि, त्यो लाग्दैन,
अब मैले तपाईँलाई मेरो धर्म थमाइरहेको छु, हेर्नुहोस् है, मेरो धर्म तपाईँलाई चाहिँ मेरो धर्ममा ल्याउन खोजिरहेको छु, तपाईँलाई म कन्भिन्स गर्न खोजिरहेको छु, आश्वस्त पार्न खोजिरहेको छु। अब लाभ सुख कुरा राम्रा कुराहरू त ईश्वरले दियो भने अब तपाईँलाई नराम्रो हुने बित्तिकै अब यो ईश्वरले दिएको होइन भन्नु जरुरी भयो। ईश्वरले यो पनि दिने रहेछ भन्ने तपाईँले बुझ्नुभयो भने तपाईँ यहाँबाट भाग्नुहुन्छ, तपाईँ मेरो पछि लाग्नुहुन्न क्या, तपाईँ मेरो धार्मिक संस्थाको सदस्य बन्नुहुन्न। अब तपाईँलाई यसमा रुचि नै हुँदैन। अब है, जुन ईश्वरले मृत्यु दिन्छ, जुन ईश्वरले घाटा दिन्छ, जुन ईश्वरले रोग दिन्छ, त्यो ईश्वरको पछाडि तपाईँ किन लाग्नुहुन्छ? किनभने हरेक मान्छेले सुख खोज्दछ। यो पण्डितहरूले, धर्मशास्त्रीहरूले र कता कता यी तथाकथित धर्मका प्रवर्तकहरूले यो कुरा राम्रोसँग बुझे। अब त्यस कारणले के गरे भने एउटा छुट्टै अस्तित्व के ईश्वरकै समकक्षी, ईश्वरसँग उत्रै करिब करिब उत्रै उत्रै शक्ति राख्ने अर्को एउटा अस्तित्वको निर्माण गरे, काल्पनिक अस्तित्वको निर्माण गरे। त्यसलाई राक्षस भनियो या शैतान भनियो। ध्यान दिनु है, दियो।
नकारात्मक द्योतक दिने।
अब के भने यो चाहिँ यो प्रवृत्ति राक्षसी प्रवृत्ति हो भने मैले। अब तपाईँ मेरो धार्मिक संस्थाको सदस्य हो, महान धार्मिक संस्था मेरो जुनसुकै होस्, धार्मिक सम्प्रदाय हो, धेरै ठुलो, त्यसको सदस्य हो। अब तपाईँलाई घाटा लाग्यो भने घाटा लागे बराबर मलाई भन्न कति सजिलो भयो। अब त्यति बराबर शैतानले गरेको भनिदिएँ मैले, त्यति बराबर कसले गरेको? राक्षसले गरेको भने, त्यति बराबर असुरले गरेको भनिदिएँ मैले। तपाईँलाई जति पनि राम्रो हुँदै जान्छ जम्मै ईश्वरले गरेको, नराम्रो हुँदै जान्छ शैतानले गरेको, राक्षसले गरेको।
ईश्वरले, भगवानले, शैतानले
अब तपाईँलाई मैले बिस्तारै तर्कले जितेँ, हेर्नुहोस् है, ध्यान दिनुहोस् है, तर्कले जितेँ। अब तपाईँ के भन्नुहुन्छ भने शैतानबाट बच्नुपर्छ, ईश्वरलाई माया गर्नुपर्छ भनेर तपाईँ लाग्न थाल्नुहुन्छ। अब तत्काल लाग्नुहुन्छ, कुनै उपाय नै छैन, किनभने तपाईँले त देखिसक्नुभयो। अब काल्पनिक ईश्वरसँग कसरी बच्नुहुन्छ? तपाईँ यहाँ हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्छ। अब तपाईँको मनमा कल्पना आयो कि 5-7वटा सर्पहरूले तपाईँलाई घेरिरहेछन्, टोक्न आँटे भन्ने तपाईँलाई कल्पना आयो भने ती सर्पलाई कसरी खेदाउनुहुन्छ? वास्तविक सर्प हो भने तिनलाई खेदाउन पनि सकिन्छ, तिनलाई चाहिँ बाँसुरी बजाएर, बिन बजाएर तिनलाई लट्याउन पनि सकिन्छ, तिनलाई चाहिँ गोली ठोक्न पनि सकिन्छ, गुलेली हान्न पनि सकिन्छ, मार्न पनि सकिन्छ, या समातेर कतै लगेर जङ्गलमा छोडिदिन पनि सकिन्छ।
खेदाउन सकिन्छ, लट्याउन पनि सकिन्छ।
हेर्नुहोस् है, सक्कली सर्प हो भने सक्कली सर्पसँग केही गर्न मिल्छ क्या, क्रिया गर्न मिल्छ क्या। तर नक्कली सर्प हो भने त्यसलाई के गर्नुहुन्छ तपाईँले? तपाईँले खेदाउन मिल्छ? तपाईँको मनले एउटा परिकल्पना बोक्यो भित्र कि मलाई त सर्पहरूले वरिपरिबाट घेरेका छन्, डस्न आँटेका छन्। अब तपाईँ बाहिर संसारको मान्छेले त कसैले मद्दत गर्दैन, कसैले सक्दैन, किनभने उसले त भएको कुरा नै खेदाउने हो, भएको कुराबाट तपाईँलाई बचाउने हो, नभएको कुराबाट त बचाउन सक्दैन कसैले पनि, किनभने त्यो तपाईँको मनको रोग हो। अब मनको रोगलाई तपाईँले धर्म भनेर पक्रिनुभयो, जुन रोग हो मनोरोग हो, त्यसलाई तपाईँले धर्म भनेर पक्रिनुभयो। अब तपाईँ कोठामा जानुभयो, एक्लै कोठामा पनि सर्प त आउँछ, निदाउनु खोज्नुहुन्छ, ती सर्पले तपाईँलाई दुःख दिन्छन्। अब अलि दिनपछि तपाईँलाई बडो ती सर्प पनि वास्तविक लाग्न थाल्छ, तपाईँको प्राण पुरै गए जस्तो हुन्छ, अनुहार जम्मै स्खलित हुन्छ, भित्र कुनै ऊर्जा रहँदैन, केही रहँदैन। यो अवस्थालाई राम्रोसँग बुझेर शैतानको निर्माण गरियो र शैतानको पछाडि लाग्ने व्यक्तिहरू राक्षसको पछाडि, राक्षस छ मैले राक्षसबाट बच्नुपर्छ भन्ने व्यक्तिहरूको ठिक यही हाल हुन्छ। मनले केही कुरा पक्रियो जुन कुरो गलत छ, भ्रमपूर्ण छ भने अब त्यो मनलाई पनि त्यसबाट बच्न धेरै गाह्रो हुन्छ, त्यसबाट बाहिर निस्किन धेरै गाह्रो हुन्छ। अब कसरी निस्किनुहुन्छ? जो व्यक्तिले राक्षस छ भन्ने बुझेको छ, शैतानले मलाई दुःख दिएको, पीडा दिएको छ भन्ने बुझेको छ, त्यो व्यक्तिको यो जीवन पूर्ण रूपेण नष्ट भयो। त्यसलाई मैले गुलाब मात्रै बनाइनँ के, त्यसको त मैले आत्मा नै हरण गरिदिएँ, त्यसको त जीवनका सारा सम्भावनाहरूलाई मैले एकै पटकमा सिद्ध्याइदिएँ। अब भनौँ यो प्रकारको प्रवृत्ति बोकेर मनुष्य कति दिन स्वतन्त्र भएर बाँच्ला?
त्यसैले त्यो कृत्रिम सर्प भगाउन पनि उसले त्यस्तै किसिमको ईश्वरको कृत्रिम परिकल्पना गर्नु पर्यो, त्यस्तैको शरणमा जानु पर्यो र प्रकारान्तरले त त्यही भुमरीमा त्यही चक्रव्यूहमा फस्नु पर्यो।
बडो राम्रो कुरा यहाँले उठाउनुभयो। गलत कुराको परिकल्पना, भ्रमपूर्ण, असत्य, झुट, मिथ्याको परिकल्पना धर्मले हामीलाई पकडाउने बित्तिकै, समात्न दिने बित्तिकै तत्काल इलाज पनि बोकेर आउँछ। हेर्नुहोस्, अब इलाज पनि बोकेर आउँछ। अब त्यो नक्कली सर्प खेदाउने या समात्ने नक्कली गुरुहरू बग्रेल्ती बिक्छन्। अब ती गुरुहरू वास्तवमै बिक्छन्। अब हेर्नुहोस्, त्यो गुरु बडो सक्कली लाग्न थाल्छन्। अब जम्मै कुरो, अब त्यहाँ चाहिँ विधि विधान पनि हुन्छ, कर्मकाण्ड पनि हुन्छ, त्यहाँ यज्ञ पनि हुन्छ, त्यहाँ मैनबत्ती पनि बालिन्छ, त्यहाँ धुपधुवार पनि गरिन्छ, त्यहाँ सारा कुरा गरिन्छ। हेर्नुहोस्, अब जम्मै कुरा हुन्छ र जसले गरिरहेछ उसको लागि सत्य हो त्यो, फेरि उसको लागि असत्य होइन। अब पहिलो भ्रम चाहिँ जुन असत्य थियो, मिथ्या थियो, त्यसलाई स्वीकार गरिसकेपछि बाँकी रहेका त्यस अन्तर्गतका सारा कुराहरू मलाई सत्य लाग्न थाल्छ र बिस्तारै म हजारौँ लाखौँ रुपियाँ चढाउँछु, मेरो पुरा जीवन चढाउँछु, म दास बन्दछु र उसले जे भन्यो त्यही मान्नमा बाध्य हुन्छु, किनभने मलाई त त्यो शैतानबाट बच्नु छ नि त, मलाई त नर्कबाट बच्नु छ नि त।
भोलिको श्रृङ्खलामा यो सन्दर्भलाई फेरि जोडौँ। आजलाई यहीँ तुर्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा पनि सक्कली र नक्कली ईश्वरका अरू आयाम, स्वर्ग नर्क, त्यसै गरी मूर्ति लगायत अरू एउटै कुरालाई प्रतिबिम्बका रूपमा पटक पटक खोज्ने, ईश्वरको त्यो परिकल्पनालाई आज पनि सादृश्य रूपमा खोज्ने उपक्रम, त्यस्तै ईश्वर सकारात्मक ऊर्जा हो भने शैतान अथवा राक्षस नकारात्मक ऊर्जा छ भन्ने कुराको त्यो भ्रमपूर्ण विश्वास गर्नु पनि नक्कली ईश्वरको खोजी हो। आजलाई यो सन्दर्भ यहीँ तुर्याउँ। जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।